प्रधानमन्त्री मात्रै होइन, एक गोकुल बास्कोटालाई त पहिले गिरफ्तार गरिहाल्नु पर्यो, महेन्द्रमान गुरुङलाई गिरफ्तार गरिहाल्नु पर्यो र चाहिँ नि विकल पौडेललाई गिरफ्तार गरिहाल्नु पर्यो। केपी ओलीले कहाँ कहाँ बदमासी गरेका छन्, राष्ट्रघात गरेका छन् र गम्भीर प्रकृतिका चाहिँ भ्रष्टाचार गरेका छन्, हामीले यो कुराहरू त्यहाँ भनिरहेकै छौँ। 11 अरबमा पाइने प्रेस रहेछ, त्यसलाई यिनीहरूले कति पुर्याउने भयो भन्दाखेरि त झन्डै झन्डै चाहिँ नि 40 अरब 42 अरब पुर्याउने भनेपछि त यो त भयानक भ्रष्टाचार भयो नि। अब केपी ओलीले अब आफ्नो छोरा जस्तो गरेर उहाँले त्यो गोकुल बास्कोटालाई मात्रै आफैसँग राख्नु भएको छ नि उहाँको घरमा, उहाँ चाहिँ पर भक्तपुरमा।
समाजको आवाज.com।
वरिष्ठ पत्रकार तथा राजनीतिक विश्लेषक प्रेम कैदी सरलाई हाम्रो च्यानलहरूमा स्वागत छ।
नमस्कार, धन्यवाद।
अब तपाईहरूको होइन एउटा समूह नै मिलेर प्रधानमन्त्रीलाई नै भ्रष्टाचार विरुद्ध मुद्दा हाल्नु भएको छ होइन, त्यो विषयमा अलिकति स्पष्ट पारिदिनुहोस् न।
होइन, प्रधानमन्त्री अथवा केपी ओली भनेर हामीले मुद्दा हालेका होइनौँ। हामीले घटनाक्रम हेरेर त्यहाँ चाहिँ नि के देखियो भन्दाखेरि प्रधानमन्त्रीलाई विजय मिश्रले त्यो टेप चाहिँ त्यो जुन रेकर्ड गरिएको त्यो
गोकुल बास्कोटासँगको संवाद,
गोकुल बास्कोटासँगको संवादको चाहिँ नि टेप चाहिँ एक डेढ महिना अगाडि यो पार्टी सचिव विष्णु पौडेल मार्फत उपलब्ध गराउनु भएको रहेछ र प्रधानमन्त्रीले उहाँलाई चाहिँ नि कारवाही गर्नुको बदला गोकुल उसलाई चाहिँ नि कारवाही गर्नुको बदला बास्कोटालाई प्रधानमन्त्रीले के गर्नुभयो त भन्दाखेरि एउटा सभामा गोकुल बास्कोटालाई तराजुमा एकातिर राख्दाखेरि अरू मन्त्री सबै अर्कोतिर राख्दाखेरि गोकुल बास्कोटा नै महान भनेर उहाँले प्रशंसा गर्नुभयो। यसको अर्थ उहाँ चाहिँ नि जसरी पनि गोकुल बास्कोटालाई बचाउने पक्षमा हुनुहुँदो रहेछ। र फेरि गोकुल बास्कोटाले ल ठिक छ, एउटा सेक्युरिटी प्रेस किन्दाखेरि अब राजनीतिक मान्छे हो, कतिपय कुरा नहेर्न सक्छ, उसले धोका पनि हुनसक्छ भन्ने कुरो भएको भए पनि हामीले गोकुल बास्कोटाप्रति अथवा प्रधानमन्त्रीप्रति कुनै पूर्वाग्रह राखेर यो यसमा यस्तो हुनुपर्छ भनेर कुनै मुद्दा हाल्ने, यो विषयलाई उठाउने कुरो हुँदैन थियो। त्यहाँ त एउटा मात्रै केस छैन क्या, त्यो उसमा चाहिँ नि गयो भने, यो नेपाल टेलिकममा गयो भने त्यहाँका चाहिँ त्यो एक्सपर्टहरू, इन्जिनियरहरूले भेट्न पाएको छैन। तिमीहरू सामाजिक अभियन्ता भन्ने देशमा लुट मचिराखेको छ, केही गर्न सक्दैनौ, नियम कानुनै मिचेर यिनीहरू जथाभावी खाइरहेका छन्, अरबौँ खरबौँ लुटिरहेका छन्, के हो यस्तो भनेर भन्छ। अब जहाँ गयो त्यस्तै पत्रपत्रिकाहरू हेऱ्यो, 4Gमा खायो, फ्रिक्वेन्सीमा खायो, अर्कोमा खायो। अब विनोद चौधरी ग्रुपले एकातिर चाहिँ पत्रकार सम्मेलन गरेर उद्योगपतिहरू आइरहेको देखियो। भनेपछि त एउटा अचम्म चाहिँ के छ भन्दाखेरि हामी मात्रै यो विरोधमा आएको होइन, सांसदहरू सबैले त्यो कुरा उठाइरहेका छन्। गोकुल बास्कोटाले
अब उहाँको त्यो होइन अपराधहरूको बारेमा चर्चा गर्छु, तपाईँबाट नै बोल्नु होला होइन, तर प्रधानमन्त्री एउटा पदमा बसेको मान्छेलाई अब अख्तियारले कारबाही गर्ला त?
अख्तियार भनेको संवैधानिक आयोग हो र संविधानले उसलाई चाहिँ नेपालमा हुने कुनै पनि नेपालको जनताले तिरेको राजस्वमाथि कुनै पनि प्रकारको दुरुपयोग भयो भने, कुनै पनि प्रकारको गलत प्रकारले त्यसलाई जनताको सम्पत्तिलाई संरक्षण गर्ने अधिकार, त्यस्तो भाव धारणाले संविधानले अख्तियारलाई विशिष्ट एउटा चाहिँ नि भूमिकामा राखेको छ। र फेरि अहिले मात्रै होइन, गिरिजाप्रसाद कोइराला जस्तो प्रधानमन्त्रीलाई पनि यसले अलरेडी अख्तियारले चाहिँ नि कारबाही चलाइसकेको अवस्था छ। अहिलेको अख्तियारले त्योभन्दा पञ्चायतकालमा त कैयौँ प्रधानमन्त्रीहरू, अब तुलसी गिरी टाइपका पावरफुल प्राइम मिनिस्टरहरू जसको पछाडि स्वयं इन्दिरा गान्धी उभिएकी थिइन्, त्यस्तो प्राइम मिनिस्टर पनि गलैँचा काण्डमा जेल गए।
अब यो संवैधानिक अङ्ग होइन अख्तियारलाई चाहिँ तपाईँलाई लाग्छ यो स्वतन्त्र छ?
कारबाही गर्न सक्छ?
होइन, त्यो त अब अहिले चाहिँ जस्तो अब अख्तियारको प्रमुख नवीन घिमिरे भनेको केपी ओलीको पकेटको मान्छे हो भन्छन् मान्छेहरूले। र अब हामी चाहिँ उनले अब कस्तो स्वरूपमा कारवाही गर्छन् कि गर्दैनन्, कस्तो अडान लिन्छन्, त्यसपछि मात्रै उहाँको बारेमा केही निजी धारणा बनाउन सकिन्छ। अहिले नै हामीले केही आरोप लगाउने कुरो छैन। उहाँ अख्तियारको प्रमुख हुनुहुन्छ र आफ्नो दायित्व उहाँले निर्वाह गर्नुभयो। भोलि प्राइम मिनिस्टरलाई उहाँले चाहिँ पुर्जी पठाउन सक्नुभयो भने, र यो त केस त हामीले त दर्ता गऱ्यौँ नि, हामीले हिजो केस दर्ता गऱ्यौँ। अब त्यसमा हामीले चाहिँ 5-7वटा कुरा राखेका छौँ। प्रधानमन्त्री मात्रै होइन, एक गोकुल बास्कोटालाई त पहिले गिरफ्तार गरिहाल्नु पर्यो, महेन्द्रमान गुरुङलाई गिरफ्तार गरिहाल्नु पर्यो र चाहिँ नि विकल पौडेललाई गिरफ्तार गरिहाल्नु पर्यो। र यिनीहरू खास गरी यो चाहिँ नि यो हामीले चाहिँ के को बारेमा भनेका हौँ भने सेक्युरिटी प्रेसको बारेमा। अब 11 अरबमा पाइने प्रेस रहेछ, त्यसलाई यिनीहरूले कति पुर्याउने भयो भन्दाखेरि त झन्डै झन्डै चाहिँ नि 40 अरब 42 अरब पुर्याउने भनेपछि त यो त भयानक भ्रष्टाचार भयो नि। र यो फेरि पटक पटक प्राइम मिनिस्टर बदलिँदाखेरि यो कुरा दब्ने रहेछ। फेरि चाहिँ जब यो केपी ओली प्राइम मिनिस्टर बन्छन् नि, अनि नीति तथा कार्यक्रममै यो कुरा राखिने रहेछ। र यो सबै कुराको मास्टर माइन्ड को रहेछ भन्दाखेरि त विकल पौडेल भन्ने रहेछ। एउटा नेपाल सरकारको सामान्य कर्मचारी विकल पौडेल भन्ने कस्तो रहेछ भने यो गुगलको मास्टर माइन्डै त्यो विकल पौडेल रहेछ। गुगलको मास्टर माइन्ड, टेक्निकल नोहाउ भएको आइटीको इन्जिनियर रहेछ। उसले चाहिँ के गर्ने रहेछ भन्दाखेरि सारा युरोप अमेरिका जताततै घुमेको घुमेको, उसको पासपोर्ट तपाईँहरूले गएर हेर्नुभयो अथवा उसले घुमेको चाहिँ नि तपाईँहरूले चाहिँ नि त्यहाँ चाहिँ नि एयरपोर्टमा गएर त्यो उसको चाहिँ नि त्यसको बारेमा छानबिन गर्नुभयो भने ऊ चाहिँ 50औँचोटि गएको छ एक एयरलाइन्समा। हेर्नुहोस् त, ऊ चाहिँ नि तपाईँको बिजनेस क्लास बाहेक तल चढेको छैन। ऊ चाहिँ विश्वका कैयौँ 5 स्टार होटेलमा बसिरहेको छ। उसको ड्रेसको कुरा गर्ने हो भने होइन, तपाईँको चाहिँ नि 12 लाख पर्ने लोरो पियानो जस्तो सुटहरू उसँग चाहिँ झन्डै झन्डै 100वटा छन् रे। होइन, हामीले यस्तो कुरा सुनेकै छैनौँ। म यस्तो चाहिँ नि एउटा चाहिँ नि परिवारको हिसाबले भन्ने हो भने पनि म चाहिँ शाही खानदानको मान्छे, मलाई चाहिँ लोरो पियानो भन्ने सुट हुन्छ भन्ने आजसम्म थाहा थिएन। त्यो कर्मचारी एउटा सामान्य मिडियम क्लासको बाहुन, त्यसले लोरो पियानोका 100वटा सुट लगाउने।
अब त्यो सबै कमाइ त्यो कालो धन्दाबाटै या यस्तै यस्तै दुई नम्बरी धन्दाबाटै आर्जन हो त?
टोटल भ्रष्टाचार, टोटल मास्टर माइन्ड। त्यसले चाहिँ के गर्ने भने विदेशी कम्पनी कहाँ जाने, उनीहरूको विदेशी कम्पनीहरूको चाहिँ नि सम्पूर्ण रिपोर्टहरू ल्याउने र त्यसै अनुसारले यहाँ चाहिँ उसले चाहिँ के गर्ने भने सारा यहाँको चाहिँ नि त्यो चाहिँ जुन टेन्डरमा ठिक्क त्यही कुराहरू राख्ने
अब यो छ नि यो संवाद जो गोकुल बास्कोटासँगको,
अनि त्यो कम्पनीहरूको एजेन्टको रूपमा काम गर्ने तर सरकारको कर्मचारी।
म आउँछु त्यसमा तपाईँसँग होइन, यो संवाद चाहिँ बाहिरियो कसरी, कुरा के कहाँ कुरा मिलेन त?
यो त चाहिँ नि बाहिरियो कसरी भने पहिले यिनीहरूले चाहिँ नि अब स्विस कम्पनीलाई दिने भनेर यो सम्पूर्ण गरे। अब विजय मिश्र चाहिँ स्विस कम्पनीको एजेन्ट रहेछन्, उनले चाहिँ अब केही न केही यहाँ चलखेल गडबडी हुन्छ, किन भन्दाखेरि यिनीहरूले त यो चाहिँ अब मूल्यभन्दा बढी लियो भने कम्पनीको बेइज्जत हुने, स्विस कम्पनीको, स्विसहरू त्यति भ्रष्ट पनि हुँदैनन् भनेपछि यिनीहरूलाई चाहिँ शङ्का भयो। अब उसले चाहिँ अब 23 अरब त्यहाँ मूल्य छ, बढाएर 27 अरब हुँदा पनि ऊ चाहिँ चित्त बुझ्दैन, 28 अरब बना भन्छ। यसबाट त उनीहरूलाई त अप्ठ्यारो त पऱ्यो नि, स्विस कम्पनीलाई त अप्ठ्यारो पऱ्यो, कसरी मूल्य बढाउने, बजारमा त सबलाई थाहा भइहाल्छ भोलि स्विस कम्पनी स्विजरल्यान्डमै पनि उनीहरूलाई चाहिँ कारवाही हुनसक्छ नक्कली काम गर्यो भने। त्यसो भएपछि उनीहरूले त्यो रेकर्ड बनाए र त्यही बिचमा यिनीहरूले चाहिँ त्यो कारवाहीको लागि धेरै ठाउँमा विजय मिश्रले प्रयास गर्यो, सकेन। अनि लास्टमा उनीहरूले चाहिँ कुनै पत्रकारलाई समातेर एक्सपोज गरे।
अब तपाईँहरूले जो दर्ता गर्नु भएको छ होइन अख्तियारमा मुद्दा, त्यो मुद्दामा आरोपहरू के के लगाउनु भएको छ?
होइन, हामीले त अहिले चाहिँ नि मुद्दा त धेरै थिए हामीसँग। केपी ओलीको सरकारले गरेका धेरै प्रकारका भ्रष्टाचारहरूको हामी बजारमा अहिले चाहिँ नि र खास गरी हामी चाहिँ जस्तो राष्ट्रिय जनजागरण अभियानका चाहिँ कार्यक्रमहरूमा हामीले चाहिँ केपी ओलीले कहाँ कहाँ बदमासी गरेका छन्, राष्ट्रघात गरेका छन् र गम्भीर प्रकृतिका चाहिँ भ्रष्टाचार गरेका छन्। हामीले यो कुराहरू त्यहाँ भनिरहेकै छौँ र त्यो कुरा पब्लिकलाई पनि थाहा भइसक्यो, प्रेसलाई पनि थाहा छ। र आजभोलि दैनिक अखबारहरू हेर्नुभयो भने ब्रोडसिट अखबारहरूले पनि प्रत्येक दिन केपी ओलीको सरकारले गरेका अचाग्लीहरूको भण्डाफोर गरिरहेकै छन्। तर हामी चाहिँ कहाँनिर भयौँ भने यो जुन टेप प्रकरण उद्घाटन भइसकेपछि त्यो टेपमा जुन सेक्युरिटी प्रेसको कुरा छ नि, त्यसमा कन्सन्ट्रेट गऱ्यौँ र सेक्युरिटी प्रेस को सवालमा प्रधानमन्त्री, सञ्चार सचिव, सञ्चार मन्त्री र यो चाहिँ प्रेस सेक्युरिटी प्रेसको सिइओमा हामी केन्द्रित भयौँ र तर तिनीहरूकै ग्रुपले त्योभन्दा अगाडि गरेको जस्तो 4G देखि लिएर यी जो फ्रिक्वेन्सीमा अन्य कुराहरूमा यिनीहरूले जे जे भ्रष्टाचार गरे नि, हामीले ती कुरालाई चाहिँ खास गरी छानबिन गरिनुपर्छ भनेर चाहिँ अख्तियारले हामीले लेखेको पत्रमा यी कुराहरू छ।
अब मन्त्री परिषदको निर्णय होइन, त्यो गरेर यो माथिल्लो तरिकामा भ्रष्टाचार भइरहेको भन्ने सुनिन्छ। मन्त्री परिषदको निर्णयमा त अख्तियारले छानबिन गर्न नपाउने होला नि, कस्तो छ त्यो चाहिँ?
मन्त्री परिषदको निर्णय होस् कि भ्रष्टाचार भइसकेपछि जहाँ भ्रष्टाचारको छानबिन गर्ने हो अख्तियारले। अब त्यहाँ कुनै नियम कानुन त्यस्तो बनेको छ भने ती चाहिँ नल एन्ड भोइड हुन सक्छन्। हामी अख्तियारले यदि तलमाथि गर्छ भने हामीले अब सर्वोच्चमा जाने पनि योजना बनाइरहेका छौँ। सर्वोच्चले निर्देशन दिनुपर्छ सबै प्रकारका भ्रष्टाचारमा कारवाही गर्नका लागि। हामी सर्वोच्च अदालत पनि जाने तयारीमा छौँ र अब कहिले जान्छौँ त्यो चाहिँ अब यो अख्तियारले कसरी कारवाही अगाडि बढायो भने सर्वोच्च हामी जानै परेन, निर्देशन गराउनै परेन, होइन भने हामी सर्वोच्च जान्छौँ।
तपाईहरूलाई सर्वोच्च जानुपर्छ भन्ने सोच आउनुको मतलब अख्तियारले आफ्नो काम ढङ्गसँग या फेरि इमान्दारितापूर्वक गर्दैन भन्ने लागेर हो?
होइन, त्यस्तो लागेको छैन। त्यस्तो अगाडि नै लागेर के अर्थ छ र? त्यसको केही अर्थ हुँदैन कानुनमा। अख्तियारले ल कारवाही गर्दिनँ, म चाहिँ केपी ओलीको मान्छे हुँ, केपी ओलीका लागि सती जान्छु भनेर उनीहरूले भन्ने उनीहरूले ठाउँ हुँदैन। किनभने निश्चित मापदण्डमा बसेर त्यहाँ काम गर्नुपर्छ। त्यहाँ बोर्ड हुन्छ, बोर्डका सदस्य हुन्छन्, त्यहाँ थायी सरकारका प्रतिनिधिहरू हुन्छन्। अख्तियारका जुन एकातिर जुन सरकारले नियुक्त गरेका व्यक्तिहरू छन् त्यो बोर्डमा तिनीहरू हुन्छन्, अर्कोतिर नेपाल सरकारका कर्मचारी पनि त हुन्छन् नि त्यहाँ। उनीहरूले तलमाथि केही गरे भने 10 वर्षपछि पनि उनीहरूले फेरि सती जानुपर्छ यिनीहरूकै। यहाँ भ्रष्टाचार गर्ने को छ को छ, अख्तियारका मेम्बरहरू किन सती जाने? उनीहरूले चाहिँ सती जान्नौँ हामी कारवाही गर्छौँ, प्रक्रिया अगाडि बढाउँछौँ भनेर आयो भने होइन, त्यो आउन पनि सक्छन् उनीहरू। त्यसैले आउँदैनन् भनेर अगाडि नै हामीले यस्तो काल्पनिक कुरा गरेर केही अर्थ छैन।
अब यो सबै घटनाहरू जति पनि छ होइन, यो सेक्युरिटी प्रेसको जो कुरा छ नि, यसमा प्रधानमन्त्रीको संलग्नता छ भन्ने त्यो विश्वास कसरी जाग्यो त?
होइन, प्रधानमन्त्रीको संलग्नता हामीले भनिरहेका छैनौँ। यो त चाहिँ नि के छ भन्दाखेरि विजय मिश्रले चाहिँ त्यो पार्टी महासचिव विष्णु पौडेल मार्फत 1.5-2 महिना अगाडि नै प्रधानमन्त्रीलाई जानकारी दिइसकेपछि उहाँले कारवाही गर्नु भएन भन्ने कुरा एक। दोस्रो, त्यसै दिन 2-4 दिन अगाडि नयाँ पत्रिकाले केपी ओली आइसकेपछि मात्रै यो चाहिँ नेपाल सरकारको चाहिँ नीति र कार्यक्रममा समावेश भएको हो र यो दलालसँग सरकारको बैठक भइसकेपछि, खास गरी केपी ओलीको बैठक भइसकेपछि यो सब भएको हो भनेर पनि लेखेको छ नि। र बजारमा त मान्छेहरूले अनेक थरी कुरा गर्छन्, तर हामी त्यस्तो कुरामा त गएनौँ। हामीले मूलभूत रूपमा प्रमाणिक कुरामा जानु पर्यो नि, कानुनी रूपमा प्रमाणिक कुरामा जानु पर्यो। अब केपी ओलीले अब आफ्नो छोरा जस्तो गरेर उहाँले त्यो गोकुल बास्कोटालाई मात्रै आफैसँग राख्नु भएको छ नि उहाँको घरमा, उहाँ चाहिँ पर भक्तपुरमा, र उहाँको त सबभन्दा निकट त उही छ विष्णु गोकुल पोखरे के अरे बास्कोटा। गोकुल बास्कोटा भनेको मान्छे कस्तो भन्दाखेरि ऊ आफ्नो कुनै उसको योगदान केही पनि छैन, उसको योग्यता पनि त्यस्तो केही छैन, उसको सिर्फ एउटा योग्यता छ, त्यो केपी ओलीलाई खुसी पारेको होइन। र त्यस्तो केपी ओलीलाई खुसी पार्ने, केपी ओलीसँगै बस्ने, केपी ओलीको घरको सम्पत्तिको हेरचाह गर्ने मान्छेलाई अब केपी ओलीले नभनिकन अथवा केपी ओलीलाई नसोधिकन, त्यो पनि यस्तो केपी ओली जस्तो होइन, केपी ओलीलाई मान्छेहरूले कतिसम्म भन्छन् भने उनी चाहिँ नि एकदमै खतरनाक मान्छे हुन्, ज्याद्रो भनेर चाहिँ प्रदीप नेपालले भन्नुभएको छ। अब अरूले पनि केपी ओलीलाई एकदम खतरनाक मान्छे भन्छन्।
उहाँ त्यो लरतरो मान्छे होइन, एकदम चाहिँ नि निचरेर चाहिँ काम गराउन सक्ने। अहिले उहाँको चाहिँ नि फेरि उहाँले एकदम एडभाइजरहरू पनि त्यस्तै राख्नु भएको छ, होइन? सारा संसारभरिको इन्फर्मेसन लिएर बस्ने र अन्तर्राष्ट्रिय महाशक्तिहरूको लागि पनि काम गर्ने त्यस्ता चाहिँ धेरै चाहिँ हरामी टाइपका मान्छेहरू उहाँले सल्लाहकार राख्नु भएको छ। उहाँले चाहिँ नि कतैनिर चाहिँ यो केपी यो गोकुल बास्कोटाले मात्रै न, गोकुल बास्कोटाको दिमागको खेल हो त्यो। मैले भने नि त्यो विकल्प पौडेल, त्यो चाहिँ IT expert, अर्को छ एउटा चाहिँ एउटा असगर अली भन्ने छ, अर्को IT expert, उहाँले एक से एक राख्नु भएको छ। फेरि अन्तर्राष्ट्रिय रूपमा कहाँ कता के बिजनेस भइराखेको छ भन्ने थाहा पाउने अब त्यो एकजना चाहिँ नि अर्को उहाँको सल्लाहकार छ, त्यो चाहिँ नि के अरे वाइट बडीको सारा पैसा खाएर आफ्नी बहिनीलाई भर्खर अस्ति सांसद बनायो नि, उहाँको सल्लाहकार एउटा। त्यस्ता कच्छन कच्छन उहाँका सल्लाहकारहरू।
अब विशेष गरेर होइन, प्रधानमन्त्रीले आफू पनि भ्रष्टाचार नगर्ने, अरूलाई पनि नगर्ने भन्ने मान्छेले अब उहाँले यो प्रकरणमा के हात परेको जस्तो देख्नुहुन्छ त? त्यो बोलीमा कति सत्यता देख्नुहुन्छ?
होइन, उहाँको बोलीमा सत्यता भन्ने कुरो के छ भने नि, उहाँले जस्तो वाइट बडीमा भ्रष्टाचार भयो, उहाँले के गर्नुभयो? एउटा कमिसन बनाउनु भयो, अख्तियारलाई काम गर्न दिनु भएन, एउटा कमिसन बनाउनु भयो र कमिसनलाई नियुक्ति दिनु भएन, होइन? वाइट बडीको सबलाई थाहा छ यो कुरा, पत्र पत्रिकाले लेखेर थाकिसक्यो, हामीले बोलेर थाकिसक्यौँ। उहाँले के गर्नु, 4Gमा तपाईँको चाहिँ नि नेपाल टेलिकम के अरे उसले एनसेलले चाहिँ कति 6 अरबमा बनायो, 6 अरबमा बनायो काम, उहाँले 19 अरब पुर्याउनु भयो, 13 अरब रुपियाँ त्यहाँ घोटाला भयो। त्यो सबलाई हिसाब थाहा छ। खोइ त उहाँले छानबिन गर्नुभयो, गर्नु भएन नि। सांसदले समेत रामकुमारी झाँक्रीले भ्रष्टाचारी हो यो मन्त्री भनेर उनले संसदमा बोले, उहाँले छानबिन गराउनु भयो, गराउनु भएन। र यस्ता चाहिँ एउटा कमसेकम केही नभए पनि अहिले सामाजिक सञ्जालहरूमा 31-32वटा भ्रष्टाचारका घटना उहाँसँग आइरहेको छ। हेर्नुहोस् त, गृहमन्त्रीले चाहिँ तस्कर, सुन तस्कर समात्यो, तस्करको नाइकेलाई उहाँले बिचैमा अपहरण गरेर आफूसँग भियतनाम चाइनाले घुमाउनु भयो। त्यो कुरा हामीले बोलिसकेका छौँ। उहाँले प्रधानमन्त्रीले कस्ता कस्ता काम गर्नुभयो तपाईँ। अब यो जस्तो ठेकेदारहरूले कस्तो बदमासी गरेका छन्, कुनै पनि सडक बन्दैन, कुनै पनि योजना बन्दैन। अहिले तपाईँको आश्चर्य के छ भने यो साम्यवादी सरकारले तपाईँको जति पनि योजनाहरू छन् नि त्यसमा 200-300% मूल्य वृद्धि गरेको छ, अहिले बजेट बढाएको छ। एउटा पनि योजना पुरा गरेका छैन, तर बजेट मात्रै बढाउने र जनतामाथि बोझ मात्रै लाद्ने र जनतामाथि निर्मम प्रकारको शोषण गर्ने र यति लुट छ देशमा। हेर्नुहोस् त, बजार नियन्त्रण भन्ने कुरो कहीँ छ? तरकारीमा 400-500% मूल्य वृद्धि भइरहेको छ।
अब म अन्त्यतिर पनि छु होइन, तपाईँहरूले मुद्दा हालेकोमा एकजना व्यक्ति गोकुल बास्कोटा पनि पर्नुहुन्छ। उहाँ अहिले निवर्तमान भनौँ होइन, मन्त्री पद खुस्किसकेको छ यो टेप प्रकरणबाट। अब उहाँलाई आगामी होइन जो प्रक्रिया छ कारबाहीको, त्यो कसरी अगाडि बढ्छ?
अनि अख्तियारले उनलाई जेल हाल्नुपर्छ र अनि प्रधानमन्त्रीले चाहिँ नि यो अख्तियारले छानबिन गर्दाखेरि त्यसमा प्रभाव नपरोस् भनेपछि उहाँले पनि सही राजीनामा गर्नुपर्छ। अहिले तुरुन्तै प्रधानमन्त्रीले राजीनामा गर्नुपर्छ र यो चाहिँ नि अर्को यो जुन त्यो विकल्प पौडेल छ नि त्यो र अनि चाहिँ त्यो महेन्द्र गुरुङलाई तुरुन्तै गिरफ्तार गर्नुपर्छ। र यो चाहिँ नि यो जुन मन्त्री छ सञ्चार मन्त्री गोकुलजीको मास्टर माइन्ड भनेको विकल्प पौडेल हो।
बस।
त्यसैले गर्दा विकल्प पौडेलको बारेमा चाहिँ तपाईँको चाहिँ पत्र पत्रिकाले पनि सबै कुराहरू बाहिर लेखिसकेका छन् अहिले र चाहिँ नि एक प्रकारले ऊ के हो भन्ने कुरो मान्छेले थाहा पाइसकेका छन्। तर उसले कसरी त्यहाँभित्र बदमासी गर्यो भन्ने कुरो म चाहिँ यो सञ्चार माध्यममा लगातार यो कुरा चाहिँ म अध्ययन गर्दै यसको बारेमा म खोजीनीति गरिरहेको छु र यो मान्छेले कसरी यो चाहिँ सारा देशलाई चाहिँ भड्यायो र प्रधानमन्त्रीले किन यसलाई चाहिँ सेक्युरिटी प्रेसको सिइओ राख्नुभयो। यतिका IT इन्जिनियरहरू, सिनियर सिनियर IT engineer हुँदाहुँदै एउटा जुनियर मान्छेलाई ल्याएर किन राख्नुभयो र यसको मास्टर माइन्डले यसले सारा विदेशी कम्पनीहरूको चाहिँ सारा डकुमेन्ट लिएर त्यही अनुसारले चाहिँ टेन्डर सेन्डरका सारा डकुमेन्ट तयार गरेर उनीहरूलाई मात्रै ठेक्का हाल्न सक्ने बनाएर उनीहरूबाट दलाली खाएर त्यो दलाली खाने यो समग्र परिस्थिति चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीको जानकारीमा छैन भन्ने कुरा छैन। त्यो बिलोल के अरे त्यो पौडेललाई प्रधानमन्त्रीको आशीर्वाद छ, यो उसलाई पनि मन्त्रीलाई पनि आशीर्वाद थियो। महेन्द्रमान गुरुङ पनि उहाँले नै सचिव बनाएको हो।
गुरुङ।
यो समग्र यो भ्रष्टाचार, समग्र यो चाहिँ लुट, समग्र राष्ट्रघातमा प्रधानमन्त्री स्वयं सबभन्दा अगाडि हुनुहुन्छ, उहाँ जिम्मेदार हुनुहुन्छ, उहाँको नैतिक दायित्व पनि हुन्छ र उहाँले चाहिँ भन्ने बेला जिरो टोलरेन्स भने पनि उहाँ चाहिँ नि अथाह आफ्ना खास गुटका केही व्यक्तिहरू मार्फत देश लुटिराख्नु भएको छ, यो सबैलाई थाहा छ। तर सबभन्दा आश्चर्य के भइराखेको छ भने प्रतिपक्ष पनि लाटिएको छ अवस्थामा छ र अरू कुनै पनि नेताहरू सामाजिक सञ्जालमा पनि धेरैजसो मान्छेहरू चाहिँ बोल्दै बोल्दैन, अब यो कुरै गर्न उनीहरू डराउँछन्। र तपाईँको उहाँले होली वाइन खाँदा, उहाँले चाहिँ तपाईँको चाहिँ नि अरुण बेच्दा, उहाँले अहिले चाहिँ अपर कर्णालीको बारेमा चाहिँ पटक पटक म्याद थप्दा सबमा कमिसन खानुभएको छ उहाँले, सबमा उहाँले फाइदा लिनुभएको छ र उहाँमाथि नै कारवाही हुनुपर्छ र यसको लागि जनता उठ्नुपर्छ।
हस्, आफ्नो महत्त्वपूर्ण विचार राखिदिनु, त्यसको लागि प्रेम केसी सरलाई धेरै धेरै धन्यवाद।
जय गोरख।
Audio Jungle. समाजको आवाज.com।